दर्शकवृन्द, हामी आज जनयुद्धको पहिलो सफल फौजी कारबाही भएको बेथान पानीघाट स्थित यस स्थलगत रूपमा यहाँ उपस्थित भएका छौँ। त्यो पहिलो जनयुद्धको पहिलो फौजी कारबाहीमा एसल्टको रूपमा भाग लिनुहुने जनयुद्धको पहिलो स्टेट कमान्डर पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ, जो हुनुहुन्छ कमरेड सुरेश श्रेष्ठ। उहाँसँग यो स्थलगत रिपोर्टको बारेमा केही कुराकानीहरू गर्न गइराखेका छौँ। सर, हजुरलाई धेरै धेरै स्वागत छ।
हस्त नमस्कार।
अनि आजको दिनलाई हजुरले कसरी सम्झिनु भएको छ?
आजको दिनमा यो आजभन्दा 29 वर्ष अगाडि नेपालमा सञ्चालित जनयुद्धको क्रममा यहाँ फौजी कारवाही भएको थियो। यो फौजी कारवाही नेपाली जनयुद्धमा पहिलो सफल फौजी कारवाहीको रूपमा पार्टीले संश्लेषण गरेको यो बेथानको पानीघाट प्रहरी चौकी, जहाँ हामीले चाहिँ 3 जना होनहार योद्धाहरूलाई गुमाएर हामीले यस चौकीलाई सफलतापूर्ण ढङ्गले सफल गर्न सफल भएको यस क्षण अवस्थालाई अब एउटा पीडामा भनौँ या सफलताको कुरा गरौँ, यो एउटा आवश्यकतालाई पुरा गरेको यो ऐतिहासिक दिनलाई यो सम्झिनेछौँ र यसलाई पार्टीले पनि यो चाहिँ बेथान वीरता दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको अवस्था छ। हस्त यही हो।
अनि यहाँ त्यतिखेर तपाईँहरू कतिजनाको फोर्स आएर यो चौकी हान्नु भएको थियो?
यहाँ हाम्रो चाहिँ त्यति बेला पूर्वमा एउटा चाहिँ लडाकु दल थियो। त्यो लडाकु दल सँगसँगै यहाँको चाहिँ काभ्रे रामेछाप जिल्लाको पार्टी सङ्गठनमा कार्यरत कमरेडहरू लगायत जम्मा हामी चाहिँ 32 जनाको टोली आएर चाहिँ यहाँ यस प्रहरी चौकीमाथि हामीले आक्रमण गरेका हुन्। र अब चाहिँ 3 जना साथीहरूलाई यहाँ हामीले चाहिँ गुमाइसके पछाडि हामी 29 जना चाहिँ हामी फर्किएका थियौँ।
यो कारबाहीको होल कमान्डिङ चाहिँ कसले गर्नुभएको थियो?
यो कारवाहीको होल कमान्ड चाहिँ त्यति बेला काभ्रे रामेछाप संयुक्त जिल्ला थियो। त्यो जिल्लाको चाहिँ जिल्ला सेक्रेटरी तीर्थ गौतमले कमान्ड गर्नुभएको थियो।
अनि तपाईँ चाहिँ त्यो यसमा के एसल्टमा हुनुहुन्थ्यो भन्ने सुनिन्थ्यो, के भूमिका थियो हजुरको चाहिँ?
अब त्यति बेला फौजी कारबाहीमा अब चाहिँ निश्चित रूपमा यहाँ विभिन्न चाहिँ आफ्नो जिम्मेवारी र पाटो पक्ष हुने कुरो भयो। त्यति बेला यस प्रहरी चौकी कब्जा गर्ने क्रममा चाहिँ हाम्रो 3वटा ग्रुप विभाजन गरेको थियो। त्यसमा चाहिँ पहिलो एसल्ट, दोस्रो एसल्ट र घेराउ ग्रुप भन्ने थियो। हामी अब चाहिँ पहिलो एसल्टमा 10 जनाको चाहिँ टिममा 2 जनाले पहिला सेन्टीमाथि चाहिँ आक्रमण गर्ने र अरू 8 जनाले चाहिँ पुरा चौकीलाई चाहिँ कब्जा गर्ने भन्ने थियो। त्यसैले त्यही 10 जनाभित्र चाहिँ मेरो चाहिँ चौकी कब्जा गर्ने जिम्मेवारी परेको थियो।
पहिला फायर ओपन भएपछि सिधै चौकीभित्र पस्ने योजना थियो तपाईँहरूको?
हाम्रो पार्टीको योजना चाहिँ अब पहिलो त फायरभन्दा पनि अब चाहिँ सेन्टीलाई चाहिँ कब्जा गर्ने क्रममा चाहिँ आवश्यक पऱ्यो भने मात्रै फायर गर्ने, नत्र फायर नगरिकन साइलेन्ट एट्याकद्वारा चाहिँ सेन्टी कब्जा गर्ने भन्ने थियो। र सेन्टी कब्जा भइसके पछाडि साथसाथै एकैचोटि भित्र गएर चाहिँ सम्पूर्ण हात हतियार र त्यहाँ भएको जवानहरूलाई चाहिँ कब्जा गर्ने भन्ने थियो। तर आउँदै गर्ने क्रममा चाहिँ अब जस्तो सोचेको थियो त्यस्तो नभएको कारणले गर्दाखेरि बाध्य भएर हामीले अब चाहिँ गोली चलाउनु पर्ने स्थिति देखेपछि गोली चलाएर सेन्टीलाई नियन्त्रणमा लिने क्रममा नियन्त्रण लिनु सफल भएन र उनीहरूले उताबाट प्रतिरोध गरिसके पछाडि अब हामीले आफ्नो भूमिका निर्वाह गरेर अब चाहिँ भीषण लडाइँ पछाडि हामीले अब चाहिँ सफल भयो भनौँ, कब्जा गर्न सफल भयो भनौँ।
अनि तपाईँहरूसँग त हतियार पनि घरेलु हतियार थियो भन्ने सुनिएको थियो, के भरुवा बन्दुकले मात्रै लड्नु भएको यो युद्ध?
अब हामीसँग भोरा बन्दुक मात्रै भनौँ, भोरा बन्दुक पनि पर्याप्त मात्रामा थिएन। भोरा बन्दुक जम्मा 5वटा र एउटा हाम्रो चाहिँ होलट्यामर भन्ने अब चाहिँ हामीले चाहिँ जनयुद्ध सुरु हुनु अगाडि नै चाहिँ किनेका एउटा 12 थियो र अनि अरू चाहिँ 4वटा कट्टा पिस्तलहरू थियो। अब चाहिँ उको चाहिँ 12 गोली लाग्ने र एउटा 315को चाहिँ कटुवा पिस्तल थियो। अनि त्यस पछाडि हामी आफैले बनाएका घरेलु बमहरू, सुतली बमहरूद्वारा चाहिँ अब हामीले कब्जा गर्न सफल भइयो।
त्यो हाइटेकका विरुद्ध लोटेकले लडेपछि न यो फौजी कारबाही सफल भएर धेरै चर्चामा आयो, के लाग्छ तपाईँलाई?
यो एउटा ऐतिहासिक रूपमा नै मान्नुपर्छ, किनकि जनयुद्ध सुरु भइसके पछाडि राज्य सत्ताले चाहिँ अब माओवादीको आयु अब एक हप्ता दुई हप्ता भन्दै चाहिँ उनीहरूले चाहिँ दिन गन्दै अब 6 महिनामा हामी सिद्ध्याउँछौँ भनेर चाहिँ भनिराखेको अवस्थामा र हामीले विद्रोही पक्षले कहीँ कतै चाहिँ त्यस्तो खालको राज्य सत्तालाई चाहिँ धक्का दिने खालको चाहिँ कारबाहीहरू गर्न नसकिरहेको अवस्थामा एउटा निराशपन पार्टी र कार्यकर्ताको बिचमा निराश आइरहेको अवस्थामा यहाँ मोर्चा हामीले सफल बनाइसके पछाडि एउटा त राज्य व्यवस्थालाई पनि चुनौतीपूर्ण भयो, किनकि हामीलाई यो सकियो भन्नेहरू पनि अझै छै रहेछ भन्ने खालको एउटा आभास भयो भने अर्को कुरो अब हाम्रो मनोबल पनि घरेलु हतियारद्वारा चाहिँ अब आधुनिक हतियारहरू 4 थान 303 राइफल र 200 राउन्ड गोली हामीले कब्जा गरिसके पछाडि एउटा उत्साह पनि भयो। अब हामी पूर्णतः अन्य यो चाहिँ मोर्चाहरू पनि लड्न सक्छौँ भन्ने खालको एउटा आत्मबल सिर्जना भयो भनौँ न। त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
चाहन्छौँ भने जब 2052 सालमा नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको नेतृत्वमा सञ्चालन भएको जनयुद्धमा सामन्त वर्गहरूले र यो राज्य व्यवस्थाले माओवादी पार्टीको तिथिमितिहरू तोकिरहेको अवस्था थियो कि आतङ्ककारीहरू एक हप्ता, दुई हप्ता, 3 महिना, 4 महिना पछि हामी सिद्ध्याउँछौँ र सिद्धिसक्यो भनेर चाहिँ जनताको बिचमा निराश पैदा गराउने खालको चाहिँ सञ्चार माध्यमहरूले फुकिरहेको अवस्थामा र नेपालमा जनयुद्ध सुरु भए पछाडि कहीँ कतै पनि सफल फौजी मोर्चा नभइरहेको अवस्थामा पूर्वको एउटा त्यति बेलाको एउटा लडाकु दलले र काभ्रे रामेछाप जिल्लाको संयुक्त जिल्लाको टोलीले त्यति बेलाको सरकारले गरेका चाहिँ दमनको प्रतिरोध स्वरूप यो बेथान चौकीमाथि धावा बोल्ने क्रम भयो र त्यसै क्रममा हामीले यहाँ 3 जना साथीहरू गुमाउनु पर्यो कि त्यति बेला काभ्रे रामेछाप जिल्ला संयुक्त सङ्गठन थियो र त्यसको नेतृत्व जिल्ला कमिटी सचिव सेक्रेटरी तीर्थ गौतम हुनुहुन्थ्यो। उहाँ नै यस मोर्चाको चाहिँ फिल्ड कमान्ड गर्नुहुन्थ्यो र राजनीतिक कमान्ड चाहिँ त्यति बेला एन प्रसाद गौतमले गर्नुभएको थियो र त्यति बेला हामी 32 जनाको टोलीले यहाँ रहेका चाहिँ चौकीमाथि हमला बोलेका थियौँ र हामीले 2053 साल पौष 19 गते बेलुकी 11 बजे हामीले यहाँ आक्रमण गऱ्यौँ र करिब करिब हामीले 4 घन्टा पछाडि हामीले 3 जना साथीहरूलाई यहाँ गुमाएर हामीले चौकी कब्जा गर्न सफल भयौँ र त्यति बेला हामीले 4 थान 303 राइफल र 200 राउन्ड गोली हामीले कब्जा गर्न सक्यौँ र त्यति बेला हामीले घरेलु हात हतियारद्वारा अब 5वटा भोर्रा बन्दुक र 4वटा कट्टा पिस्तलद्वारा र हामीले आफैले निर्माण गरेका चाहिँ बारुदबाट निर्माण गरेको चाहिँ घरेलु बमद्वारा चाहिँ हामीले यहाँ आक्रमण गऱ्यौँ र हामीले 4वटा चाहिँ आधुनिक हतियारहरू कब्जा गर्न सफल भयौँ। यी सबै चिजहरू चाहिँ पत्र पत्रिका र हाम्रो चाहिँ नेतृत्ववर्गहरूले तपाईँहरूको सामु राखिसकेका छौँ। त्यसैले अहिले यहाँ त्यही 32 जना भित्रको एकजना म पनि पहिलो एसल्टमा रहेर यहाँ लडेका हौँ र पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने क्रममा हामीले 3 जना साथी गुमाउनु पर्यो। सायद हामी पनि गुमेका भए 4 जना हुन्थ्यो होला। त्यस कारणले अहिले पार्टीले म के भन्न चाहन्छु भने यहाँ हामीले यो शहीदको शालिगमा माल्यार्पण मात्रै गरेर शहीदको सम्मान हुँदैन र यहाँ हिजोको योद्धालाई मात्रै भनेर चाहिँ योद्धाको नाम मात्रै लिएर त्यसको सम्मान हुँदैन। पार्टीले सही ढङ्गले त्यो शहीद परिवारलाई को चाहिँ बालबच्चा र उहाँको चाहिँ परिवारको चाहिँ कुन अवस्था छ त्यो पार्टीले हेर्नु पर्यो। र हिजो विभिन्न मोर्चाहरू लडेर चाहिँ पार्टीलाई यो स्थानमा ल्याइ पुर्याउने योद्धाहरू अहिले चाहिँ आधा शरीरमा चाहिँ गोलीहरू बोकेर चाहिँ छर्राहरू बोकेर चाहिँ अहिले बाँचिरहेको अवस्था छ। त्यसको पनि चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने कुरो राख्दै मेरो भन्न यहीँ अन्त गर्दछु। हस्त अभिवादन।